जनता ब्याङ्कमा होइन, ब्याङ्क नै जनतामा जाने दृश्यले देशका गरिब जनताहरूको आर्थिक विकासको अधिकार सुरक्षित भइरहेको छ। विपन्नताको अँध्यारोबाट आत्मनिर्भरता र सम्पन्नताको उज्यालोमा डोहोर्याउनका लागि लघुवित्त कार्यक्रमहरूको देशैभर योगदान छ।
गरिब तथा विपन्न वर्गहरू अलिक दूर दराजमा उहाँहरू बस्नुभएको हुन्छ। त्यस कारणले गर्दा यो दूर दराजमा सेवा दिनको लागि लघुवित्त संस्थाहरू तत्पर भएर तत्त ठाउँमा शाखाहरू विस्तार गर्दै गइरहेका छन्। र अहिले हाम्रो लघुवित्त संस्थाहरूको सन्दर्भमा करिब करिब 22 लाख सदस्यलाई हामीहरूले सेवा चाहिँ उपलब्ध गराइरहेका छौँ र करिब 1800 शाखाहरू यस लघुवित्त संस्थाहरूका रहेका छन्।
गरिबी निवारणकै लागि बंगलादेशमा प्रोफेसर मोहम्मद युनुसले सुरु गरेको माइक्रो क्रेडिटको सफल अवधारणा अनुसार नै नेपालमा पनि लघुवित्तका कार्यक्रमहरू सञ्चालनमा छन्। सरकार र नेपाल राष्ट्र ब्याङ्कको गरिबहरू लक्षित कार्यक्रमहरूलाई समेत लघुवित्त कार्यक्रमहरूले सार्थक बनाइरहेका छन्।
गरिबी निवारणको क्षेत्रमा आय आर्जनको लागि, त्यस्तै गरेर अब खास गरी विपन्न महिला वर्गहरूको उत्थानको लागि उनीहरूलाई चाहिँ नि समूहमा आबद्ध गरेर कर्जा प्रवाह मार्फत उनीहरूलाई रोजगारी प्रदान गर्ने, उनीहरूमा आय आर्जनका सिपहरू सिकाउने, आय आर्जन गर्ने एक्टिभिटीहरूको लागि कर्जा उपलब्ध गराएर साधनको व्यवस्थापन गरिदिने जस्ता कामहरू गरेर साह्रै महत्त्वपूर्ण काम लघुवित्तले गरेको छ।
लघुवित्त कार्यक्रम 2055बाट विस्तृत रूपमा ब्याङ्क मार्फत सञ्चालन गर्न थालियो। वित्तीय मध्यस्थता ऐन मार्फत यसअघि एनजीओहरूबाट हुने गरेका लघुवित्तका कामहरू निर्धन, छिमेक, स्वावलम्बन, डिप्रोक्स नामका लघुवित्त ब्याङ्कहरू मार्फत अघि बढ्यो। गरिब बस्तीहरूमा नै पुगेर विपन्नहरूको जीवनस्तर उकास्ने काममा अनवरत लागिरहनु लघुवित्त कार्यक्रमको धर्म हो।
लघुवित्तले गरेको र गर्न सक्ने यी चारवटै क्षेत्र हुन् र जुन आवश्यकता छ उसको आत्मविश्वास बढ्दै जाने, उसको के अरे जीवनस्तर माथि उठ्ने, त्यो त यो त रिलेटिभ हो नि त। गरिबी भन्ने कुरा, बेटरमेन्ट भन्ने कुरा रिलेटिभ चिज हो। त्यही कारण त्यो हिसाबले एउटा डिस्पोजेबल इन्कम, आय आर्जन, आय बढी हुने, दोस्रो गर्दाखेरि उसको सम्पत्ति सिर्जना हुने, तेस्रो गर्दाखेरि उसको जोखिम वहन गर्न सक्ने क्षमता बढ्ने र चौथोमा लघुवित्तले उनीहरूको सामाजिक जुन पुँजी हो त्यो सामाजिक पुँजी निर्माण गर्छ, गरिबहरूमा आत्मविश्वास बढाउँछ, सेल्फ डिग्निटी भन्छ, म केही हुँ हैन, मैले चाहिँ यसबाट चाहिँ मेरो कारणले गर्दाखेरि आय आर्जनमा चाहिँ ऊ भयो, सहयोग पुग्यो भनेर त्यो डिग्निटी, आत्मविश्वास र समष्टिगतमा हामीले जुन चाहिँ सशक्तिकरण भन्छौँ, विपन्न वर्गको सशक्तिकरण त्यो गर्छ।
लघुवित्त ब्याङ्कहरूको मेहनतले गरिबी निवारणमा सार्थक सफलता मिलिरहेको छ। विपन्न महिलाहरूलाई आर्थिक उपार्जनको सूत्र बनेर लघुवित्त ब्याङ्कहरू सेवा दिइरहेका छन्।
कर्जा नलिनेलाई पनि हैन, कर्जा लिएर व्यवसाय गर्नुपर्छ र तपाईँले आम्दानी वृद्धि गर्न सक्नुहुन्छ भन्नेतिर पनि जानुपर्छ भने अनि कर्जा धेरै ब्याङ्कबाट लिनेलाई पनि धेरै ब्याङ्कबाट नलिनुहोस्, जुन व्यवसाय गर्नको लागि जति चाहिन्छ त्यति मात्रै लिनुहोस्, आफूले लिएको कर्जा अरूलाई चलाउन दिनु हुँदैन भन्ने खालको साक्षरता अहिले व्यापक रूपबाट आवश्यक देखिया छ। त्यही रूपमा हामी लघुवित्त ब्याङ्कहरूले यस सम्बन्धी प्रचार पनि गाउँ गाउँमा गर्दै गइरहेका छौँ।
साहु, महाजन, घर परिवार न त सरकारी तवरबाट नै नाजुक आर्थिक अवस्थामा साथ नपाइरहँदा लघुवित्त कार्यक्रम महिलाहरूलाई वरदान झैं बनिरहेको छ।
बिहे भयो, बिहे भएपछि नि त्यहाँबाट तालिमहरू दिन थाल्यो, कानुनी कक्षाको पनि तालिम लिएको त्यहाँबाट। अनि यो मसिन नि त्यहीँको हो, 14 वर्षदेखि बसेको छु। त्यहीँबाट पहिला 2500 अनि 5000 यस्तै गरेर अहिले त कति 20-25 हजार, 30,000, 40,000सम्म ऋण लिन्छु। अनि किने यहाँ 10 धुरी त्यही पुँजीबाट ऋण लिएर अनि त्यहाँ जग उठाएँ, जग उठाएर फेरि ऋण लिएँ, अनि 3 कोठाको बनाएको छु अहिले।
उहाँहरू यसरी अब समूह बनाउनै हिँड्नुभयो गाउँमा, अनि के रहेछ भनेर हामी बुझ्यौँ। बुझ्दादेखि अहिले अनि ऋण लियौँ, ऋण लिँदादेखि अहिले हामीलाई फाइदा हुँदै आएको छ।
लगाएको नाक कानको सुन धितो राख्न खोज्दा समेत साहु महाजनले नक्कली हो कि भनेर नपत्याउने अवस्थाका महिलाहरूलाई लघुवित्तहरूले बिना धितो ऋण दिएर आर्थिक उपार्जनमा सहयोग गरिरहेका छन्। लघुवित्तको सेवा पाएका महिलाहरूको जीवनस्तरमा सुधार र परिवर्तनहरू भेटिन्छन्।
लघुवित्तबाट पैसा ऋण लिएर मैले यहाँ बङ्गुर पालन गर्ने अनि घर बनाउने सबै गर्यो। अहिले पहिलाभन्दा धेरै सुधार भएको छ। पहिला जस्तो दुःख छैन।
केही वर्ष अघिसम्म अरूको ज्याला ज्यामी काम गरेर दुःख गर्ने महिलाहरूले लघुवित्तको साथ पाएसँगै उद्यमी बन्दै अरूलाई रोजगारी दिन सक्ने बनेका छन्।
ऋण लिएपछि मैले मेरो विचारमा भयो, अब मैले मसिन सिलाइ सिकिसकेँ, अब आफ्नै व्यवसाय खोल्ने भनेर मेसिन 4वटा किनेँ अनि अरूलाई पनि सिकाउने गरेको छु।
मशीन कीन के बुनै छियै, हाथोसँ बुनै छियै पंखा तङ्खा, इएह सब बेचके बाल बच्चाके गुजर करै छियै। गरिब दुखिया छियै, की करबै।
लघुवित्तले दिएको तालिम, सिप, बिना झन्झट सहज कर्जा लिएर गरेको व्यवसायले विपन्न गरिबहरूको आय स्तर बढाएको छ। परिवारमा खुसियाली छ।
लघु वित्त मार्फत चाहिँ ग्रामीण भेगका जनताहरूलाई गोलबन्द गर्ने, खास गरी महिलाहरू बेरोजगार अवस्थामा रहेका महिलाहरूलाई एकताबद्ध गर्ने, उनीहरूलाई साक्षर बनाउने, उनीहरूलाई नेतृत्व विकास गराउने, महिला सशक्तिकरण चाहिँ त्यहाँ गराउने र चाहिँ सामाजिक भावनाले उत्प्रोत उनीहरूलाई बनाउने र त्यो कर्जाको कसरी सदुपयोग गर्नुपर्छ, कर्जाको उपयोग गरेर के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भनेर सिप विकासका चाहिँ तालिमहरू चाहिँ दिने, यी स्थितिहरूबाट चाहिँ अगाडि बढिरहेको हुन्छ। र यसबाट चाहिँ हिजोको अवस्थामा भन्दा अहिले गरिबी घट्दै जानुमा लघुवित्तको महत्त्वपूर्ण भूमिकाहरू रहेको चाहिँ हामीले चाहिँ आभास गरिरहेका छौँ।
आर्थिक रूपमा सम्पन्न बन्दै सामाजिक रूपमा समेत महिलाहरूलाई लघुवित्तले उच्च सम्मान दिलाउने काम गरिरहेको छ। आफ्नै नाम र परिचय समेत दिन नसक्ने महिलाहरू लघुवित्तको सदस्य बनेपछि आफ्नो समस्या निर्धक्क राख्ने, अन्यायमा पर्दा बोल्ने र नेतृत्व समेत गर्ने बनिसकेका छन्। लघुवित्तका सदस्यहरू स्थानीय प्रतिनिधिका रूपमा समेत उदाइरहेका छन्। जीविकोपार्जनको सूत्र लिएर लघुवित्त ब्याङ्कहरू दूर दराजका झुपडीहरूमा पुग्ने गरेका छन्। गाउँ गाउँहरूमा समूह बनाएर बिना धितो दिइने कर्जाले गरिबको दुःख हट्ने गरेको छ।
लघुवित्त ब्याङ्कहरू बिना धितो 3 लाख रुपियाँ अनि अलिकति व्यावसायिक रूपबाट काम गर्न थाल्यो भने धितो नलिकन 5 लाख रुपियाँसम्म पनि हामीले उपलब्ध गराउन सक्छौँ र धितो लिएको हकमा 7 लाखसम्म पनि कर्जा पाउन सकिन्छ। अब 50, 60, 80 अथवा 1 लाख रुपियाँसम्म कमाउनको लागि एउटा के काम गर्ने व्यक्तिले बाहिर विदेशमा जानु पर्दैन। लघुवित्त ब्याङ्कहरू गर्छु भन्ने मात्रै भावना हुनुपर्छ। लघुवित्त ब्याङ्कहरूले बिना धितो घर आँगनमा सेवा दिनको लागि उनीहरू अगाडि बढेका छन्।
लघुवित्त ब्याङ्कहरूसँगै commercial bank, development bank, finance कम्पनीहरूले पनि वैकल्पिक माइक्रो फाइनान्सका रूपमा काम गर्ने गरेका छन्।
ग्रामीण क्षेत्रमा एकदम विकट ठाउँहरूमा ब्याङ्कका शाखाहरू जाँदाखेरि तत्कालै मुनाफामा चल्न सक्ने अवस्था पनि रहँदैन, खर्च पनि बढी हुन्छ। फेरि अर्को कुरो चाहिँ सबै ठाउँमा इन्फ्रास्ट्रक्चरहरू डेभलप भइसकेको हुँदैन, ती ठाउँहरूमा सुरक्षा संयन्त्रहरू राम्रो भएको हुँदैन, प्रहरी चौकी आदि इत्यादि बाटोघाटो सबै कुरो नभइसकेको अवस्था, त्यहाँ ब्याङ्कहरू नभइसकेको अवस्थाले गर्दाखेरि ब्याङ्कका चाहिँ नयाँ ब्रान्चहरू जाने भन्ने कुराहरूमा अलिकति समस्या हुन्छ, कमर्सियल ब्याङ्कहरू जाने कुरामा। त्यस्ता ठाउँमा लघुवित्तले चाहिँ ब्याङ्कहरूको अभावलाई पूर्ति गर्ने कामहरू गरिरहेका छन्।
लघुवित्तबाट ऋण लिएकाहरूको व्यवसाय सफल बन्नुको खास राज छ। सदस्यहरूलाई तालिम दिएर दक्ष बनाएपछि कर्जा दिइन्छ। 70देखि 80% लगानी कृषि क्षेत्रमा हुने गरेको छ। गरिब विपन्नहरूले कृषि पेसाबाट मनज्ञ प्रगति गरिरहेका छन्।
थोरै थोरै उठाएर पहिला सानो दोकान थियो, अहिले ठुलो भयो, राम्रो लाग्यो। त्यहाँबाट उठाएर म घर पनि बनाएँ, पछाडि घर बनाउँदैछु। मलाई धेरै राम्रो लाग्यो। बचत पनि गर्दैछु, महिनामा किस्ता लाग्छ, सजिलो लाग्छ। मेरो बुढाले पनि विदेश पनि पठाएँ, छोराछोरीले पनि पढाउँदैछु। म एक्लै दोकान चलाउँछु, टाइममा किस्ता तिर्छु।
सदस्यहरूले तरकारी खेती, गाई पालन, बाख्रा पालन, भैँसी पालन, केरा खेती, माछा पालन, होटल व्यवसाय, वैदेशिक रोजगार, घरेलु उद्योग, किराना उद्योग लगायतमा लगानी गरेर जीवनमा परिवर्तन ल्याइरहेका छन्।
एकदम राम्रो सहयोग भएको छ, राम्रो भइरहेको छ सर। धेरै आम्दानी लिइरहेको छु। अब पहिला विदेश हुनुहुन्थ्यो, विदेशमा महिनामा 10,000 पनि कमाउन सक्नुहुन्थ्यो। मलेसिया जानुभयो, त्यहाँबाट इराक जानुभयो, इराकमा एक वर्ष फर्किनु भयो। अहिले दुईजना मिलेर यहीँ बुढा पनि दुईजनै अब यहीँ व्यवसायमा संलग्न भएर गरिरहेको छ र हामीले नभ्याएर मान्छे पनि राखेका छौँ।
विपन्नलाई रोजगारी, व्यवसाय र प्रगतिको मार्गमा डोहोर्याउने काम भइरहेको छ।
गाउँघरमा घरमा सर्भिस दिने हो। सबभन्दा यसको महत्त्वपूर्ण आस्पेक्ट भनेको चाहिँ उनीहरू अफिसमा, व्यक्तिहरू अफिसमा आउने भन्दा पनि उनीहरू घरमा वित्त संस्थाका प्रतिनिधिहरू घरमा गएर उनीहरूलाई वित्तीय पहुँच पुर्याउने सबभन्दा यसको सबभन्दा फरक एप्रोच भनेको त्यही नै हो। त्यसले गर्दाखेरि एकदमै विपन्न, एकदम निमुखा मान्छेहरूले पनि यसलाई सहज एक्सेस, सजिलोसँग सुलभ तरिकाले यसको सेवा प्राप्त गर्छन्। हामी गाउँमा जान्छौँ, विपन्न परिवारमा जान्छौँ र उनीहरूलाई सेवाको हामीले यो अफर गर्छौँ र उनीहरूको आवश्यकता अनुसार, उनीहरूको व्यवसायको इच्छा अनुसार हामीले विभिन्न क्षेत्रमा, अघि मैले भनिहालेँ, यो कृषिजन्य लगायत अरू थुप्रै उत्पादनमूलक क्षेत्रमा हामीले लगानी गर्छौँ। त्यस कारणले लघुवित्तको चाहिँ यो बढी गरेर क्लाइन्ट फोकस, एउटा व्यक्ति र त्यसको चाहिँ ग्राहकहरूलाई फोकस गरेर गाउँघरमा सेवा दिने अरूभन्दा फरक तरिका चाहिँ त्यही हो।
कर्जा सेवा, बचत सेवा, रेमिट्यान्स सेवा र बीमा सेवाका माध्यमबाट तल्लो स्तरका जनताहरूको दैनिकी सहज बनाउन लघुवित्त ब्याङ्कहरूको अहोरात्र मेहनत छ।
हामीलाई चाहिँ सोसियल ब्याङ्किङ अथवा डेभलपमेन्ट ब्याङ्किङ भन्ने कारण पनि हो। हामीले सामाजिक मध्यस्थता गर्ने मामलाले अब सामाजिक मध्यस्थता कसरी गर्छौँ त्यहाँबाट सुरु हुन्छ। प्रोसेसको कुरा गर्दाखेरि सामाजिक मध्यस्थता कसरी हुन्छ भने जस्तो पहिले त हामीले उनीहरूलाई अवेरनेस गराउनु पर्यो, हाम्रा सर्भिस के हुन्, सुविधा के हुन्, यसले के फाइदा गर्छ भनेर अवेरनेस गर्नु पर्यो। अनि त्यो सोसियल मोबिलाइजेसन गर्नु पर्यो। उनीहरूलाई जनरली चाहिँ लघुवित्त भन्नाले बिना धितो कर्जा हुन्छ हैन, बिना धितो दिइन्छ, धेरै भनौँ न 90% 92% जस्तो बिना धितो कर्जा जान्छ टोटल कर्जामा। त्यो कर्जा चाहिँ गइसकेपछि त्यो कर्जा चाहिँ दिनको लागि ग्रुप समूह गठन गर्नु पर्यो। त्यस कारण एउटा समूह गठन एउटा सोसियल के भयो, सोसियल मोबिलाइजेसनको पार्ट भयो, सामाजिक परिचालनको पार्ट भयो। त्यो बाहेक हामीले त्यो कर्जा चाहिँ कसरी प्रयोग गर्ने, के अनुशासनमा बस्नुपर्छ, के के तपाईँको कर्तव्य हुन्छ, के को तपाईँको दायित्व हुन्छ भनेर हामीले सिकाउँछौँ, उनीहरूलाई अवेरनेस गराउँछौँ। त्यो सामाजिक मध्यस्थताकर्ता कुरा भूमिका भयो। त्यो भइसकेपछि उनीहरूले एउटा नेतृत्वदायी भूमिकामा पनि, जस्तो त्यहाँ हामीले एउटा अध्यक्ष भन्छौँ, केन्द्र प्रमुख भन्छौँ, त्यसपछि उनीहरूका सचिवहरू भन्छौँ। त्यसले गर्दा नेतृत्व गर्न सक्ने क्षमता त्यो पनि विकास हुँदै जान्छ।
सबै लघुवित्त ब्याङ्कहरूलाई छाता संगठनको रूपमा व्यावसायिक सूत्रमा बाँध्ने नेतृत्व नेपाल माइक्रोफाइनान्स एसोसिएसनले गरिरहेको छ। लघुवित्त ब्याङ्क र लघुवित्तका कार्यक्रमहरूलाई नेपाल राष्ट्र ब्याङ्कसँग जोड्ने पुलको काममा माइक्रोफाइनान्स एसोसिएसनको भूमिका छ। सदस्यहरूको क्षमता अभिवृद्धि, समस्या समाधान र राष्ट्र ब्याङ्कसँग समन्वय गर्दै एसोसिएसनले गरिबी निवारणको लागि अगुवाई गरिरहेको छ। कर्जा सूचना सफ्टवेयरमा प्रभावकारिता, सो अनुशासन, सो नियमलाई पालना गर्दै लघुवित्त संस्थाहरूलाई एसोसिएसनले छहारी प्रदान गरिरहेको छ। ई ब्याङ्किङका साथमा प्रविधिको विकाससँगै नयाँ खोज र अनुसन्धानहरूबाट गरिबी निवारणको क्षेत्रमा सञ्जीवनी बुटी झैं माइक्रो फाइनान्स एसोसिएसनको साथ छ। गरिबीको रेखामुनि रहेका 21.86% जनतालाई समृद्धिको भर्याङ चढाउन एसोसिएसनको मेहनत सार्थक बनिरहेको छ। देशमा लामो समयसम्म स्थानीय निकाय तथा प्रतिनिधि नहुँदाको समयमा समेत लघुवित्त संस्थाहरूले जनताको घर दैलोमा नै पुगेर दिएको सेवाले गरिब विपन्नहरूमा आर्थिक सम्पन्नताको ढोका खोलेको छ।